यो आलु चाहिँ हामीले कार्तिक मसन्ताको समयमा रोपेको आलु अहिले यस्तो भएको छ है। थोर बहुत रूपमा यो आलु बढ्दैछ, फलाइ पनि राम्रै छ। त्यही भएको कारणले गर्दाखेरि यो यसरी हामीले यहाँ सामूहिक रूपमा आलु रोपेको छौँ र यो आलुको बारेमा देवाले पनि केही कुरा भनिदिनुहुन्छ। यो हामीले रोपेको आलु कार्तिक मसन्तामै हो नि होइन?
हजुर, कार्तिक मसन्तामा।
कस्तो यो आलु अहिले राम्रै हो नि होइन? यो हुस्सेले पनि खासै प्रभाव पारेको, असर पारेको छैन नि?
होइन, यसो औषधिहरू गरेको र त्यसो हुँदाखेरि अब आलु हेर्दा राम्रै छ, ठिक छ, आलु ठिक छ।
हामीले रोपेको आलु कस्तो रहेछ भनेर अब हामी कोट्याएर हेर्दैछौँ है। यहाँ
भयो यस्तै।
यतिको त ठिकै हो आलु होइन? यतिको फलाइ त मान्नुपर्छ है।
आलु खेती भनेको सानोदेखि हामीहरू पहाडबाट जन्म नै खाएर अलिअलि आएको हुनाले अहिले मलाई साह्रै आलु मनपर्छ र मैले आलु खानु भनेर रोपेको। इष्टमित्रले हेरिदिनु होला, यी आलु एक खुटी छ।
गर्दा पानी खुस्केको खुस्केको नाला नभएर फेरि पानी हर्रै आउँछ, बिसाउने ठाउँ नभएर बल्ल बल्ल अहिले एकैछिन त एकैछिन हुन्छ नि, जगाउनै साह्रो। लु लु भिजिबसोस् लटक्कै लु।